फाइनली एभरेस्ट कलर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ, अर्थात् रिजल्ट आइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले एभरेस्ट कलर कम्पनी लिमिटेडको आइपिओ अब कति बेलासम्म हामीले रिजल्ट चेक गर्न पाउँछौँ, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभयो र कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो त, साथै यो कम्पनीको आइपिओको रिजल्ट सबैभन्दा छिटो र सजिलो तरिकाले कसरी चेक गर्ने यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। त्यसकारण तपाईहरुले पनि एभरेस्ट कलर कम्पनीको आइपिओको रिजल्टको पर्खाइमा हुनुहुन्छ या आइपिओ चेक गरिसके पछाडि सेयर पाउनुभयो र कहिलेसम्म बेच्न मिल्ला, कतिसम्म नाफा कमाउन सकिएला भन्ने जिज्ञासा छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले जानकारीहरू पाउनको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। एभरेस्ट कलर कम्पनी लिमिटेड लगानीकर्ताहरूको बीचमा निकै चर्चा बनिरहेको कम्पनी रहेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरी अन्तिममा बाँकी रहेको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 22 गतेदेखि 27 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। यसरी कम्पनीले निष्कासन गरेको आइपिओमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् जेठ 27 गतेसम्म कुल 27,18,653 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 2 अर्ब 92 करोड 1,76,000 रुपियाँ बराबरको 2,92,01,760 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन कम्पनीले निष्कासन गरेको 6,55,700 किता सेयरभन्दा करिब 44.54 गुणाले बढी हुन आउँछ। यसरी कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको थियो। यसर्थ आज कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट यो कम्पनीको आइपिओ बाँडफाँड गरिएको छ। यसरी बाँडफाँड गर्दा आइपिओ भर्ने 27 लाख लगानीकर्ताहरूमध्ये भाग्यमानी 65,577 जना लगानीकर्ताहरूले मात्र 10-10 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनुभएको छ भने कम्पनीको आइपिओ भर्ने 26 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो भएको छ। यसरी थोरै मात्र लगानीकर्ताहरूले यो कम्पनीमा सेयर हात पार्न सफल हुनुभएको छ। तर कम्पनी एकदमै राम्रो कम्पनी भएको कारण जसले सेयर पाउन सफल हुनुभएको छ या सफल हुनुहुनेछ तपाईहरू सबैजनाले एकदमै राम्रो नाफा कमाउनु हुनेछ। एभरेस्ट कलर कम्पनी लिमिटेडको आइपिओ भर्खरै मात्र बाँडफाँड सम्पन्न भइसकेको छ र तपाईहरूले विगतमा अरू कम्पनीको आइपिओ भर्दै रिजल्ट चेक गर्दा आउनु भएको छ भने तपाईहरूलाई पनि थाहा छ होला, आइपिओ बाँडफाँड भइसके पछाडि पनि सर्वसाधारण लगानीकर्ताहरूले चेक गर्न मिल्ने गरी अपडेट हुनको लागि केही समय लाग्ने गर्दछ। 1 घन्टा, 1.5 घन्टा, 2 घन्टासम्म पनि लाग्न सक्छ। यदि तपाईहरूले मेरो सेयरदेखि आइपिओको रिजल्ट चेक गर्ने सोच गर्नुभएको छ, अर्थात् जहाँदेखि भर्नुभयो त्यहीँदेखि नै रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ भने त्यसमा 5-7 घन्टासम्म पनि रिजल्ट नदेखाउन सक्छ। यसर्थ तपाईहरूले आइपिओ रिजल्ट हेर्ने अरू वेबसाइटहरू, एप्लिकेसनहरूबाट हेर्नुहोला। यसरी एभरेस्ट कलर कम्पनी लिमिटेडको पनि आइपिओ बाँडफाँड भइसकेको छ, तर कम्पनीको आइपिओको रिजल्ट चेक गर्नको लागि हामीले केही समय पर्खिनु पर्ने हुन्छ। लगभग 10 बजेको आसपासमा हामीले यो कम्पनीको आइपिओको रिजल्ट चेक गर्न पाउनेछौँ। यसर्थ तपाईहरू जो जो यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ, आतुर हुनुहुन्छ, केही समय पर्खिनुहोला। अब तपाईहरूले एकैछिन पछाडि आइपिओ रिजल्ट चेक गर्न पाउनुहुनेछ। आइपिओ रिजल्ट चेक गर्नको लागि थुप्रै वेबसाइटहरू, एप्लिकेसनहरू रहेका छन्, जसमध्ये आइपिओ रिजल्ट हेर्नकै लागि बनाइएको अफिसियल वेबसाइट iporesult.cdc.com.np मा गएर तपाईहरूले सबैभन्दा चाँडो र भरपर्दो तरिकाले आइपिओको रिजल्ट चेक गर्न सक्नुहुनेछ। यसको लिङ्क मैले युट्युब च्यानलमा भिडियोको लिङ्कमा डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु। तपाईहरूले YouTube channel NR official 2.0 visit गर्नुहोला। यदि फेसबुक पेज या टिकटकमा हेर्दै हुनुहुन्छ भने त्यहाँदेखि तपाईहरूले त्यो लिङ्कमा गएर आइपिओको रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यो लिङ्कमा जानुभयो भने तपाईहरूले पहिलो अप्सनमा देख्न सक्नुहुन्छ, त्यहाँनिर कम्पनी सेलेक्ट गर्ने भनेको हुन्छ। आइपिओ रिजल्ट चेक गर्न मिलिसक्यो भनेपछि त्यहाँनिर कम्पनी अटोमेटिक सेलेक्ट हुनेछ। त्यस पछाडि दोस्रो अप्सनमा तपाईहरूले आफ्नो बिओआइडी अर्थात् डिमेट एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ र तेस्रो नम्बरमा चाहिँ छेउमै भएको क्याप्चा टाइप गरेर तपाईहरूले भ्यू रिजल्टमा क्लिक गर्नुहोला। त्यस पछाडि आइपिओ पर्यो भने ग्रिन कलरमा एलोटेड 10 कितना भनेको हुनसक्छ र परेन भने चाहिँ रेड कलरमा भनेको हुन्छ, sorry not allotted for this BOID भनेर एउटा केही नोटिफिकेसन देखाउँछ। तपाईहरूले यसरी चेक गर्न सक्नुहुनेछ।
यसरी फाइनली एभरेस्ट कलर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न भएको हो। यदि तपाईँहरूले भिडियो अलि पछि हेर्दै हुनुहुन्छ भने आइपिओ रिजल्ट चेक गरिसक्नु भएको छ होला। यदि रिजल्ट चेक गरिसक्नु भएको छ भने आइपिओ पर्यो या परेन कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। साथै आइपिओ परेको छ भने तपाईँहरू एकदमै भाग्यमानी हुनुहुँदो रहेछ। तपाईँहरू सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन्स र तपाईँहरूलाई आइपिओ परेन भने निराश नहुनुहोला। नयाँ नयाँ कम्पनीहरूको आइपिओ आइरहेका छन्, अरू कम्पनीको आइपिओ पनि भर्दै गर्नुहोला। कुनै न कुनै कम्पनीको आइपिओ अवश्य पनि पर्नेछ र आइपिओ पर्ने चान्स बढाउनका लागि तपाईँहरूले आफ्नो फ्यामिलीमा भएका सबै मेम्बरको डिमेट एकाउन्ट खोल्नुहोला र सबैको डिमेट एकाउन्टबाट आइपिओ भर्नुहोला। योभन्दा अर्को कुनै उपाय सर्टकट भने छैन। यहाँहरूमध्ये कतिपय साथीहरूले मेरो भिडियो हेरिसके पछाडि मात्र आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ। यदि तपाईँहरूमध्ये कोही कसैले मेरो भिडियो हेरे पश्चात मात्र आइपिओ रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ आज पनि भने तपाईँहरू सबैजना मेरो भिडियो हेर्ने भ्युवर साथीहरूलाई यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै धेरै कामना गरेको छु। यसरी फाइनली आज असार 4 गते कम्पनीको आइपिओ बाँडफाँड भइसकेको छ र नर्मली कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउनको लागि 30 देखि 35 दिन 40 दिनसम्मको समय लाग्ने गर्दछ। यसरी हेर्ने हो भने एभरेस्ट कलरको सेयर अब साउन महिनाको दोस्रो हप्तासम्ममा लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउनेछ र साउनको दोस्रो या तेस्रो हप्तासम्म यो कम्पनीको सेयर नेप्सेमा लिस्टिङ भई कारोबारमा पनि आउनेछ। अनि मात्र जसले सेयर पाउनु भएको छ तपाईँहरू सबैजनाले यो कम्पनीको सेयर अर्थात् आइपिओलाई किनबेच गर्न पाउनुहुनेछ। आइपिओ निष्कासन गर्ने क्रममा एभरेस्ट कलर कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 9 रुपियाँ 60 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 113 रुपियाँ 97 पैसा रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो नै रहेको छ, जुन पोजिटिभ मान्न सकिन्छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा बढी भएको कारण अब कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ र कारोबारमा आउँदा सम्भवतः कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पाउनेछ, किनभने पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने धेरै कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। यसरी 300 रुपियाँको ओपनिङ प्राइस पाउन सफल भयो भने एभरेस्ट कलरमा सेयर पाउने लगानीकर्ता साथीहरूले 1000को लगानीमा नर्मली 10 देखि 15 हजारसम्मको पहिलो टार्गेट राख्न सक्नुहुन्छ। त्यहाँसम्म पुग्दा कम्पनीले सर्किट ब्याक टु ब्याक हान्दै गयो र सप्लाई आएन भने अझ बढीको नाफाको आश पनि गर्न सक्नुहुन्छ। तर यी सम्पूर्ण कुराको बारेमा हामीले पछि कम्पनीको सेयर कारोबारमा आउँदा जानकारी दिनेछौँ। यसको लागि तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप ग्रुप जोइन गर्नुहोला। त्यहाँनिर तपाईँहरू आफैले पनि डिस्कस गर्न सक्नुहुनेछ र साथीहरूसँग पनि छलफल गर्न सक्नुहुनेछ। जुन वाट्सएप ग्रुपको लिङ्क पाउनको लागि तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क रहेको छ वाट्सएप ग्रुप भनेर, त्यसमा जानुहोला र त्यहाँदेखि गएर तपाईँहरूले रिक्वेस्ट पठाउन सक्नुहुन्छ ग्रुपमा जोइनिङको लागि र एडमिनहरूले तपाईँहरूलाई एप्रुभ गरिदिनुहुनेछ। यसरी फाइनली एभरेस्ट कलर कम्पनी लिमिटेडको आइपिओ रिजल्ट पनि आइसकेको छ र कम्पनीको सेयर तपाईँहरूले केही लामो समय राखिसके पछाडि लाभांशहरू पाउन सकिन्छ या सकिँदैन भन्ने जिज्ञासा हुन सक्छ। यसमा चाहिँ तपाईँहरूले सत्तमै हाई प्राइस गएको बेलामा सेल गर्नुहोला, प्रफिट बुक गरिहाल्नुहोला। बरु पछाडि कम्पनीको मार्केट प्राइस अलिक कम भयो भने सेयर किनेर राख्न सक्नुहुन्छ लङ टर्मसम्म राख्नको लागि। तर आउने केही वर्षमा कम्पनीले लाभांश बाँड्ने त्यति धेरै चान्स भन्ने पक्कै पनि छैन। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।